यो सेट 1 को क्वेसन नम्बर 5 यहाँ हेर्नु होला साथीहरू कि सेट 1 को क्वेसन नम्बर 5 मा चाहिँ के भन्दैछ, चित्रमा देखाइए जस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कति 450 फिट व्यास भएको वृत्त आकारको छ। मैदानको बीचमा पिच छ जुन आयतकार छ र जसको लम्बाइ कति छ 66 फिट र चौडाइ कति छ 10 फिट छ भने यो क्वेसन चाहिँ छ। यो चित्र पनि हेर्नु होला साथीहरू। यो बीचमा यो वृत्त आकारको के छ मैदान छ, बीचमा हाम्रो आयतकार के छ पिच छ, पिचको लम्बाइ कति छ 66 फिट, चौडाइ 10 फिट चाहिँ रहेछ साथीहरू। अब क्वेसन चाहिँ भन्दैछ के एमा आयतको क्षेत्रफल पत्ता लगाउने सूत्र के होला चाहिँ त्यो सूत्र लेख्नु भन्दैछ। बी नम्बरमा उक्त क्रिकेट पिचको क्षेत्रफल कति हो त्यो क्वेसन छ। सी नम्बरमा पिच बाहेक मैदानको हरियो घाँसको जो त्यो क्षेत्रफल कति होला त्यो चाहिँ निकाल्न भन्दैछ। डीमा भन्दैछ 10 रुपियाँ प्रति वर्ग फिट मैदान ले उक्त घाँसमा पानी हाल्दा खर्च हुन्छ भने त्यो टोटल खर्च चाहिँ कति आउँछ त्यो चाहिँ क्वेसन डीमा चाहिँ भन्दैछ साथीहरू। हामी स्टार्ट गरौँ। अब बी नम्बर ए नम्बरमा क्वेसन साथीहरू सोध्दैछ कि यो हाम्रो आयत पिच हाम्रो कस्तो आकारको छ, आयतको रूपमा छ। अब आयतको एरिया क्षेत्रफल पत्ता लगाउने सूत्र चाहिँ हामीहरूले लेख्नु साथीहरू के हुन्छ, आयतको एरियाको फर्मुला एरिया बराबर कति हुन्छ एल गुणा चाहिँ बी हुन्छ साथीहरू, एल गुणा बी हुन्छ। यो हाम्रो ए नम्बरको एन्सर भयो साथीहरू। अब बी तर्फ जाउँ। अब चाहिँ हाम्रो पिचको चाहिँ क्षेत्रफल पत्ता लगाऊ। बीमा के भन्दैछ, बीमा हामी क्वेसन हेऱ्यौँ के छ, क्रिकेट पिचको क्षेत्रफल पत्ता लगाऊ। अब क्रिकेट पिच हाम्रो यही हो, यो आयतको फर्मुला पनि हामी निकालेका छौँ, यही फर्मुला युज गरेर क्षेत्रफल पत्ता लगाउनको लागि सबभन्दा पहिलो एल हाम्रो कति छ 66 फिट, बी चाहिँ कति छ हाम्रो 10 फिट चाहिँ रहेछ। हाम्रो यही फर्मुला हो, के छ एल गुणा बी हुन्छ। हाम्रो एल कति छ 66 छ गुणा 10, बी बराबर हाम्रो 10 छ, यसलाई दुवैलाई गुणा गर्दा हाम्रो कति आउँछ त 660 के छ हाम्रो फिट दिएको छ भने स्क्वायर फिट चाहिँ हाम्रो हुन्छ साथीहरू, स्क्वायर फिट चाहिँ हाम्रो हुन्छ यसको एन्सर। पिचको एरिया चाहिँ हाम्रो यति भयो। अब सी नम्बरमा साथीहरू हेरौँ। सी नम्बरमा क्वेसन के भन्दैछ, पिच बाहेक मैदानको हरियो घाँस उम्रिएको छ भने त्यो मैदानमा हैन के छ त्यो घाँस छोपिएको क्षेत्रफल निकाल। यो मैदान ए पिच बाहेकको एरिया चाहिँ सिधा मोटामोटी ल्याङ्ग्वेजमा भन्न सक्छौँ। यो पिच बाहेकको एरिया चाहिँ पत्ता लगाऊ। पिच बाहेकको एरिया निकाल्नको लागि सबभन्दा पहिला हामी यो वृत्तको एरिया निकाल्नुपर्छ। अब वृत्तको एरिया हामीलाई कति दिएको, मतलब के छ यसको व्यास दियो, वृत्तको के छ व्यास दिएको छ, यहाँदेखि यहाँसम्मको डी बराबर दिएको छ साथीहरू। डी बराबर कति दिएको छ, वृत्तको डी बराबर दिएको छ 450 फिट दिएको छ, 450 फिट। त्यसबाट आर निकाल्नुपर्छ। आरलाई के गर्ने, आरको फर्मुला के छ डी डिभाइडेड बाई 2 हुन्छ। अब डी हाम्रो कति छ 450 छ, डिभाइडेड बाई 2 गर्दा हाम्रो कति आउँछ त 225 फिट आउँछ। आर बराबर हाम्रो 225 फिट आउँछ। अब यो वृत्त सबभन्दा पहिलो यो पिच बाहेकको एरिया निकाल्नको लागि सबभन्दा पहिलो हाम्रो यो वृत्तको एरिया निकाल्नुपर्छ। अब वृत्तको एरिया निकाल्नको लागि त्यसको वृत्तको एरियाको फर्मुला के हुन्छ, वृत्तको एरियाको फर्मुला ध्यान दिएर राख। वृत्तको एरियाको फर्मुला हाम्रो पाई आर स्क्वायर हुन्छ। के हुन्छ पाई आर स्क्वायर, वृत्तको फर्मुला एरिया निकाल्ने फर्मुला। अब पाईको मान चाहिँ हाम्रो 22/7 छ, अनि आरको मान कति आयो त 225 को होल स्क्वायर चाहिँ छ साथीहरू। अब दुवैलाई क्याल्सी मार। अब यसको क्याल्सी मार्दा यसको एन्सर फुल एन्सर कति आउँछ 49 10 0.14 के छ फिट स्क्वायर, स्क्वायर फिट चाहिँ हाम्रो आउँछ कति 1,59,107.414 स्क्वायर फिट चाहिँ यसको एन्सर। कसको एन्सर, यो वृत्तको फुल मैदानको एरिया हाम्रो यति हुन्छ। अब चाहिँ के भन्दैछ पिच बाहेकको एरिया निकाल्नु छ साथीहरू। पिच बाहेकको एरिया निकाल्छौँ भने पिच बाहेकको एरिया कसरी हुन्छ, यो फुल मैदान माइनस के गर्छ पिच एरिया माइनस गर्नुपर्छ, तब हाम्रो के आउँछ त पिच बाहेकको एरिया आउँछ। पिच बाहेकको एरिया यहाँ लेखिहाल, पिच बाहेकको एरिया कसरी निकाल्ने त लेखेर राख। पिच बाहेकको एरिया बराबर के हुन्छ फुल मैदानको एरिया हो हैन। फुल मैदानको एरिया कति छ 1,59,107.14 माइनस अब पिच एरिया कति दिएको छ 660 स्क्वायर फिट। अब यसबाट माइनस गरिहाल, माइनस 660 गरेपछि हाम्रो एन्सर कति आउँछ 1,58,447, 447.14 के छ फिट स्क्वायर, स्क्वायर फिट चाहिँ हाम्रो यो भएको। कति कुन एरिया आयो त यो घाँस एरिया आयो, घाँस एरिया निस्कियो। अब चाहिँ डी नम्बरमा क्वेसन चाहिँ छ घाँस एरियालाई पानी पटाउनको लागि प्रति स्क्वायर फिटमा 10 रुपियाँ खर्च आउँछ। क्वेसन नम्बर डीमा के आउँछ, अब डी नम्बरमा के भन्दैछ साथीहरू, प्रति होइन 10 रुपियाँ प्रति स्क्वायर फिटको दरले घाँसमा पानी हाल्दा कति खर्च लाग्छ? हाम्रो घाँस एरिया कति भयो त? 1,58,447.14 स्क्वायर फिट आयो, यति एरिया छ। अब यतिमा 10 रुपियाँको दरले पानी पटाइयो भने कति खर्च हुन्छ? त्यो खर्च निकाल्ने कसरी? खर्च बराबर यो 1,58,447.14 इन्टु के गरिहाल, इन्टु 10 गरिहाल, हाम्रो टोटल एमाउन्ट चाहिँ आउँछ कति? एक लाख न, अन्ठाउन्न, सरी, यस यहाँ आउँदा नि कति एक चाहिँ आउँछ, 10ले शून्य गुणा गर्दा चौवालिस सात 71.4 होइन, यो एमाउन्ट चाहिँ आउँछ साथीहरू। कति एमाउन्ट आउँछ? 15,84,471 रुपियाँ चाहिँ खर्च हुन्छ साथीहरू। यति एक नम्बरमा के भन्दै थियो अनि आयतको क्षेत्रफल, यो आयत आकारको पिच एरियाको क्षेत्रफल पत्ता लगाउने सूत्र चाहिँ लेख्नुहोस्, त हामी लेख्यौँ। अब बी नम्बरमा के भन्दै थियो, के छ? पिच एरिया कति छ त्यो निकालो। पिच एरिया, हामी पिच एरियाको फर्मुला चाहिँ एल गुणा बी छ। हाम्रो एल चाहिँ 66 छ, बी चाहिँ हाम्रो 10 छ फिट छ, त्यो दुवैलाई गुणा गरेर हाम्रो एरिया निस्कियो। अब चाहिँ सी नम्बरमा के भन्दैछ, मैदान फुल मैदानबाट यो पिच एरिया बाहेक कति एरिया बाँकी हुन्छ त्यो लेख्नुहोस् क्वेसन छ भने त्यो एरिया निकाल्नको लागि, यो पिच बाहेकको एरिया निकाल्नको लागि फुल एरिया हामीलाई निकाल्नुपर्छ। फुल एरिया कति छ हाम्रो, त्यो कस्तो आकारको मैदान छ हाम्रो, वृत्त आकारको मैदान छ भने त्यसको एरिया निकाल्ने फर्मुला के हुन्छ, पाई आर स्क्वायर हुन्छ। अब चाहिँ क्याल्सी मार्दा चाहिँ हाम्रो के छ 1,59,107.14 स्क्वायर फिट चाहिँ हाम्रो आउँछ फुल मैदानको एरिया। अब पिचको एरिया हामी निकालेका छौँ एक सौ, छ सय साठी, छ सौ साठी छ। अब चाहिँ के छ, यो पिच बाहेकको एरिया कति निस्क्यो त यहाँ पिच बाहेकको एरिया हामी निकालेको छौँ। कसरी निकाल्यो, full area minus pitch area minus गरेपछि हाम्रो के हुन्छ, पिच बाहेकको एरिया निस्कियो। पिच एरिया निस्केपछि अब के भन्छ, डीमा भन्दैछ पिच एरिया बाहेक मतलब यो घाँस, यो सबैजना पिच बाहिर के छ घाँस हुन्छ, लगाएको घाँस हुन्छ। अब घाँसमा पानी हाल्दा प्रति 10 मतलब सपोज that एक फिटमा 10 रुपियाँ खर्च हुन्छ भने यो टोटल एरिया कति छ, यहाँ टोटल एरिया छ, टोटल एरियासँग 10 रुपियाँसँग गुणा गरिदियौ, टोटल खर्च एमाउन्ट चाहिँ निस्किन्छ। अब यसमा पिच बाहेक एरिया जुन घाँस छ, घाँसमा पानी हाल्दा कति खर्च हुन्छ, 15,84,471 रुपियाँ चाहिँ खर्च हुन्छ साथीहरू। यो हाम्रो क्वेसन थियो यसमा, और सेट 1 को यो क्वेसन नम्बर 5 हो साथीहरू। यो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीसँग सेयर पनि गर्नुहोस्। Thank you for watching.